दर्शकवृन्द, यतिखेर हामी गाडीधुरामा उपस्थित रहेका छौँ। हाकिमपाडाको घटनालाई लिएर अहिले घडी तपाईँलाई जानकारी गराउँ। हिजो मात्र सिलगढीका विधायक, भाजपा विधायक शङ्कर घोषले जुन पत्र लेखेका थिए, बाहिरबाट आएका युवाहरूले साथै कुनै राजनीतिक पार्टीको प्रोत्साहनमा आएर उनीहरूले यस्तो घर मालिकलाई हातपाई गर्ने कार्य गरेको भन्ने जुन सिलगढीका विधायक शङ्कर घोषले जुन पत्र लेखेका थिए, त्यो पत्रको अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ। यसरी व्यापक विरोध यसरी गाडीधुरामा भइरहेको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एसके लाइभको यो प्रत्यक्ष प्रसारणमा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ कि गाडीधुराका युवा वर्गद्वारा यसरी व्यापक रूपमा अहिले घडी पनि विरोध प्रदर्शन भइरहेको छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ विधायक शङ्कर घोषको यो पुतला अहिले घडी जलाइसकेका छन्। यी भागोप्रमो युवाशक्तिद्वारा गरिएको यो विरोध जुन तपाईँले देखिरहनु भएको छ, अहिले घडी सिलगढीका विधायक, भाजपा विधायक शङ्कर घोषको पुतला दहन यहाँ तपाईँले देखिरहनु भएको छ। भागोप्रमो युवाशक्तिद्वारा आयोजना गरिएको यो गाडीधुरामा यसरी व्यापक विरोध अहिले घडी भइरहेको छ। तपाईँलाई फेरि पनि जानकारी गराउँ, हाकिमपाडाको यो जुन घटना थियो त्यो घटनालाई लिएर शङ्कर घोषले जुन पत्र लेखेका थिए, बाहिरका सहरदेखि बाहिरका व्यक्तिहरू आएर घर मालिकको घरभित्र पसेर घर मालिकलाई हातपाई गरेको भन्ने, साथै ती व्यक्तिहरू कुनै राजनीतिक नेताको प्रोत्साहनमा आएर यस्तो कार्य गरेको भन्ने उनको जुन बयान थियो, जुन पत्र उनले सिलगढी पुलिस कमिसनर श्री सुधाकरलाई लेखेका थिए, त्यो पत्रको अहिले घडी पनि व्यापक पहाडभरि नै विरोध भइरहेको छ। यसै क्रममा आज तपाईँले देख्न सक्नुहुन्छ यसरी गाडीधुरा परिसरमा पनि यहाँ व्यापक रूपमा विरोध भइरहेको स्थिति यतिखेर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यसरी देखाइरहेका छौँ। र दर्शकवृन्द, हामी यहाँ हामी समक्ष हुनुहुन्छ अहिले भागोप्रमो
बीजेपी नेता शङ्कर घोष मुर्दाबाद।
यतिखेर हामी समक्ष भागोप्रमो केन्द्रीय युवा शक्ति उपाध्यक्ष अनुप गजालजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ।
नमस्कार
दाजु, आज विरोध प्रदर्शन गरिरहनु भएको छ, तपाईँले सिलगढीका भाजपा विधायक शङ्कर घोषको पुतला पनि दहन गर्नुभयो, के भन्न चाहनुहुन्छ?
अत्यन्तै दुःख लाग्दो कुरा हो। आज विशेष हामी शहीद दुर्गा मल्लको अगाडि स्मारक अगाडि छौँ। दुर्गा मल्ल भन्दा सायद उहाँहरूले नेपालको बुझ्छ कि कहाँको बुझ्छ हामीलाई थाहा छैन। अनि उहाँहरूलाई एउटा कुरो स्मरण पनि गराउन चाहन्छौँ, सिलगढी म्युनिसिपालिटी कर्पोरेसनको पहिलो चेयरपर्सन पनि गोर्खा हुनुहुन्थ्यो। त्यो कुरो उहाँहरूले भुल्दै जानुहुँदैछ। र सिलगढीले हामी हाम्रो पहाडमा गोर्खाहरू हामी शान्त भएर बसेको कारणले गर्दा हामीमाथि अत्याचार सम्पूर्ण बीजेपीद्वारा भएको हामीलाई अनुभव छ। हामीले अहिले भर्खर कुरा गर्दै थियौँ, धेरै समयदेखि पहाडको राजनीतिमा हाम्रो क्षेत्रीय पार्टीदेखि अन्य कुनै पार्टीलाई पहाडले माया गरेको भनेको त्यो बीजेपी। बीजेपीलाई केही नदिँदा फेरि पनि पहाडले निस्वार्थ भावनामा किन हो किन धेरै माया गरेको थियो। तर हिजो आज बीजेपीले पहाडको अर्थात् गोर्खाहरूप्रति एउटा रङ देखाउन थालेको छ कि गोर्खाहरूलाई उहाँहरूले नेपालको हो भन्ने लान्छना लगाउन थालेको अवस्था हो यो। आज शङ्कर घोषले हामीलाई जुन प्रकारले नेपालीहरू आएर बोलेको, उहाँहरूको समुदायले नै लगभग अहिले प्रेजेन्टमा देख्दैछौँ कि हामी तल गएर बोल्नु नपाउने, तल गएर हामीले केही भन्नु नपाउने सिचुएसन उहाँहरूले क्रिएट गरेको अवस्थामा देख्दैछौँ। हामी कहाँको, उहाँहरू बसिरहेको सिलगढी भुल्नु हुँदैन, त्यो दार्जिलिङ जिल्लाभित्र पर्छ। हामीले अहिलेसम्म छपक्क बसिरहेको छौँ। पहाडको युवाहरूले हामी अब आफ्नो अधिकार खोज्न जान्दा पनि छौँ। आज जुन प्रकारले हामी युवाहरू एकट्ठा भएर हामी जस्ट उहाँको प्रतिक्रिया, उहाँहरूको आफ्नो कम्युनिटी एकट्ठा भएर हाम्रो जातिलाई ह्युमिलेसन गरिरहेको, हाम्रो जातिलाई हेपाई गर्ने प्रथा उहाँहरूको देख्दाखेरि अब हामी युवा जाग्नुपर्छ भन्ने सानो सरसल्लाहमा आज हामीले यसको डाक्टर शङ्कर घोषको पुतला दहन गर्दाखेरि उहाँलाई यही रिमाइन्ड गर्न चाहन्छौँ। उहाँ एउटा डक्टरेट भएको व्यक्तिले एउटा गोर्खा कहाँको हो, गोर्खाको अस्तित्व के हो त्यसको बारेमा नजान्ने डक्टरलाई म यहाँबाट थुक्न चाहन्छु। हाम्रो गोर्खा जातिलाई उहाँहरूले यसरी अन्याय गर्न पाउनुहुँदैन। हाम्रो गोर्खा यहाँ मात्रै सिलगढी मात्रै होइन, विश्वभरि छरेर बसेको गोर्खा छ। अब के सम्पूर्ण जग्गाबाट गोर्खालाई खेदाउने त? त्यसो भने हाम्रो अस्तित्वको लडाइँ हो यो, यो हाम्रो अधिकार माग्ने लडाइँ हो। अनि यसमा म भन्न चाहन्छु सम्पूर्ण पहाडको युवाहरूले अब यसरी खुलेर विद्रोह गर्नुपर्छ। यस्तो व्यक्तिहरूले जसले हामीलाई सिलगढीमा आउनु, सिलगढीमा आज बोल्नु रोक लगाउँछ, भोलि सिलगढीमा झर्नु रोक लगाउने प्रथा हुने अवस्था देखा पर्दै गरेको सिचुएसन छ। अब युवाहरू जाग्नुपर्छ। सम्पूर्ण पहाडको युवाहरूले यस्तो कुतत्व जसले पहाडलाई सिलगढी जान रोक्ने, सिलगढीमा बोल्नु रोक्ने सम्पूर्ण कुतत्वको विरोध गर्नुपर्छ। र राज्य सरकारलाई पनि हामी कडा चेतावनी दिन चाहन्छु। यहाँबाट राज्य सरकारको सम्पूर्ण प्रशासनलाई पनि कडा चेतावनी दिन चाहन्छु। यो सुरुवात हो। आज हामी लगभग 40 जतिजना पनि युवाहरू यहाँ बसेर आज यो भन्दैछौँ, यो सुरुवात हो।
यदि यस्तै प्रकारले हामीलाई सिलगढीमा अन्य क्षेत्रमा यसरी हाम्रो गोर्खा जातिलाई, हाम्रो गोर्खा चेलीबेटी, गोर्खा दाजुभाइहरूलाई सताइन्छ भने यसको विरोध चाहिँ फेरि जुन 2007, 2012, 2017 भुलेको छैन गोर्खाले। मैले अस्ति पनि भन्दै थिएँ, हामी खुकुरीलाई थन्काएका छौँ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति अर्थात् युवा मोर्चाले नै हामी शान्ति होस्, हामी अशान्ति चाहँदैनौँ। किनभने केन्द्र हाम्रो पक्षमा छैन भनेर पहिल्यै थाहा थियो। केन्द्रले गोर्खालाई के दिँदैन, केन्द्रले केवल गोर्खालाई मास्ने षड्यन्त्र गर्दैछ भनेर हामीलाई थाहा थियो। किनभने उहाँहरूले 17को आन्दोलन उग्र हुँदाखेरि सिआरपीएफ पठाएर हाम्रो मान्छेलाई गोली ठोकेको, हाम्रो मान्छेलाई लट्ठी हिर्काएको हामी भुलेको छैनौँ। त्यो देख्दाखेरि केन्द्र हाम्रो पक्षमा छैन भनेर हामीले स्पष्ट थाहा भएर हामी शान्तको वातावरणमा पहाडलाई विकास गरौँ, पहाडमा रहिरहेको बेरोजगार समस्याको समाधानमा लागौँ, पहाडको जमिनको पर्जापट्टा दिलाउँ, पहाड राम्रो हुनुपर्छ भन्ने विचारमा हामी निष्पक्ष निस्वार्थ भावनामा लागि परिरहेको थियौँ। अहिले पहाडमा देख्नुहुन्छ धेरै मधेसका मानिसहरूले पहाडमा व्यापार गरिरहेको छ। हिजो अस्ति भर्खर पनि वरिपरि क्षेत्रमा हेर्न सक्नुहुन्छ, पञ्चायत समितिको कामहरूमा कलकत्तातिरको मान्छेहरूले टेन्डर ल्याएर काम गर्दा हामीले केही भनिरहेको छैनौँ। हरेक वर्गमा हामीले मधेसको मान्छेलाई छुट दिएका छौँ। तर अब यस्तो प्रकारले उहाँहरूले पहाडकोले चाहिँ आउनु पाउँदैन सिलगढी, पहाडको मान्छे सिलगढीमा बस्नु पाउँदैन भन्ने कुरा गर्छ भने चाहिँ फेरि पहाडमा एउटा आन्दोलन जन्मिन्छ। त्यसको दायित्व चाहिँ सम्पूर्ण मधेसको त्यो शङ्कर घोष त्यस्तो व्यक्तिहरू, साथै सरकारको सम्पूर्ण व्यक्तिहरू दोष हुन्छ। हामीहरूले शान्त छौँ। उहाँहरूको राजनीतिक विडम्बना होला, उनीहरूको 26को चुनावको लागि त्यो उहाँहरूको सेन्टिमेन्टको भोट पाउनलाई, उहाँहरूको समुदायलाई झुन्डा पार्नलाई उहाँले त्यो उहाँहरूको, तर रियलिटी नभुल्नुहोस्, दार्जिलिङ जिल्लामा हुनुहुन्छ उहाँहरू। दार्जिलिङ जिल्ला हाम्रो हो, दार्जिलिङ जिल्ला। अनि हामी चुप लागेर बसेको छौँ, हामी क्लेम गर्न पनि जान्दछौँ। जुन दिन हामी क्लेम गर्छौँ त्यस दिन उहाँहरूलाई हामी खेदाउनु त त्यसो भने, हाम्रो पहाडमा रहिरहेको उहाँको समुदायको मान्छेहरूलाई खेदाउनु त त्यसो भने यसको जिम्मा पनि ती व्यक्तिहरूले लिन्छ। एउटा यत्रो मानि public representative Shankar Ghosh, doctor MLA doctor Shankar घोषले चाहिँ हाम्रो गोर्खाहरूलाई सिलगढीमा गएर बोल्नु पाउँदैन भन्ने कुराले चाहिँ के बुझ्ने हामी? सिलगढीहरूमा गएर हाम्रो गोर्खा बोल्नु पाउँदैन जब त्यो जिल्ला हाम्रो हो। त्यो जिल्ला त्यहाँ नभुल्नुहोस्, त्यहाँनिर गुरुङ बस्ती छ, त्यहाँनिर प्रधान नगरहरू छ, त्यो हाम्रो हो। त्यस म्युनिसिपालिटीको चेयरम्यान, पहिलो म्युनिसिपालिटीको चेयरम्यान गोर्खा थियो। अनि अहिले पनि दार्जिलिङ जिल्लाभित्र बसेको जग्गामा हामीलाई गरेको अन्याय र अत्याचार चाहिँ अब पहाडको युवाले सहँदैन होला। हाम्रो पार्टीको नेतृत्व शीर्ष नेताहरूले अशान्ति गर्न खोजेको छैन, तर हामी युवाहरूमाथि चाहिँ हाम्रो जातिमाथि कहीँ पनि अन्याय हुन्छ भने यो आज हामीले सानो पुतला दहनबाट इक्जाम्पल दिएको छौँ। हामी बहुत कुछ गर्न सक्छौँ र हामी निडर छौँ। हामीलाई सत्ताको लोभ छैन, चौकीको लोभ छैन। हामी कुनै डर बिना निस्वार्थ भनौँ हाम्रो जातिलाई परेको जग्गामा, हाम्रो जातिलाई अप्ठ्यारो पर्दा, हाम्रो जातिलाई कसैले अन्याय र अत्याचार गर्दा हामी चाहिँ उग्र रूपमा युवाहरू खडा भएको हुन्छ। र सम्पूर्ण पहाडको युवालाई भन्छु म, अब यो सानसानो रेली चाहिँ हरेक पहाडमा होस्। यस्तो व्यक्तिहरूलाई पहाडमा विद्रोह गरेर देखाउनुपर्छ। प्रशासन चनाखो हुनुपर्छ। प्रशासनले यस्तो व्यक्तिहरू जसले चाहिँ साम्प्रदायिक दङ्गा गर्नु खोज्ने व्यक्तिहरूलाई कानुनी कारवाही गरेन भने, यस्तो व्यक्तिहरू जसले चाहिँ एउटा यस्तो उच्च पदमा बसेर हाम्रो नेपाली, हामी गोर्खाहरूलाई, गोर्खा पनि होइन नेपाली, अर्थात् हामी नेपालको भन्ने लान्छनाहरू लगाएको अवस्थामा उनीहरूमाथि कानुनी कारवाही नै भएन भने पहाडमा कुनै पनि कुरो अप्रिय घटना घट्दा, उहाँहरूको समुदायमाथि कुनै पनि प्रकारको अप्रिय घटना घटे, कुनै पनि प्रकारको केही भयो भने सारो जिम्मेवार डाक्टर शङ्कर घोष साथी यी व्यक्तिहरू जसले हाम्रो पहाडलाई उत्तेजना गर्नु खोजिराख्ने सम्पूर्ण व्यक्ति त्यसको जिम्मेवार हुनुहुन्छ। म यहाँबाट
अक्षय दाजु, यो जुन विदेशीको लान्छना गोर्खा जातिमा लाग्ने यो पहिलो घटना होइन है। यसभन्दा अघि पनि सिलगढीमा मात्र होइन, विभिन्न भारतको विभिन्न प्रान्तमा गोर्खा जातिमाथि यो प्रश्न उठ्दै आएको हो, आफ्नो अस्तित्वलाई लिएर होइन, विदेशीको लान्छना लागिँदै आएको हो। बारम्बार यस प्रकारको विदेशीको लान्छना लाग्नुको कारण के लाग्छ तपाईँलाई?
कारण चाहिँ अब एउटै कुरो हो, हाम्रो अस्तित्व हो एउटा त खास त। हामीलाई आजको दिनसम्म बीजेपीले लगभग 3टा 4टा एमएलए भयो। आजको दिनसम्म बीजेपीले हामीलाई माया गर्नुहुन्न नि। हाम्रो पहाडको एकजना नि डक्टरेटहरूलाई, हाम्रो पहाडको आइएस आइपिएसहरूलाई एउटा पनि गभर्नर दिनु पनि छैन अहिलेसम्म। यो बीजेपीले माया गर्ने भए हाम्रो एउटा गभर्नर पनि आजको दिनमा गोर्खा भएको भए नि गर्व गरेर यो गभर्नर हाम्रो भन्नु सक्थ्यौँ। हाम्रो पहिचान, हाम्रो के आइडेन्टिटी छ, हामीले कुन एङ्गलबाट हामीलाई केन्द्रले चाहिँ सपोर्ट गरेको छ त? जबकि भने नि मैले निस्वार्थ भावनाले पहाडले केही नदिँदा केही नपाउँदा फेरि बीजेपीलाई माया गरेको इतिहास होला। प्रथमचोटि जीएनएलएफदेखि अर्को कुनै राजनीतिक पार्टीलाई पहाडले माया गरेको त्यो चाहिँ बीजेपी हो। निस्वार्थ भावनाले एमपी बनाउँछ, एमएलए बनाउँछ, तर पनि त्यसको फलस्वरूप बीजेपीले हामीलाई केवल यस्तो नेपालीको लान्छना, विदेशीको लान्छना, बीजेपीको सत्ता आए पश्चात चाहिँ धेरै मात्रामा बढेको मैले अनुभव गरेको छु।
र दर्शकवृन्द,
नमस्कार। र सर्वप्रथम त अहिले पहाडले 2017देखि यता सम्माननीय श्री अनित कुमार थापाज्यूको नेतृत्वमा जुन किसिमले शान्त पहाड बनाएको छ, तर आज आएर कसो कसो पहाड शान्त भइरहेको बेलामा यस्ता डाक्टर शङ्कर घोष जस्ता व्यक्तित्वहरूले पहाडका जनतालाई, युवाहरूलाई लगायत सम्पूर्ण पहाडे गोर्खे जातिलाई उत्तेजित गराउने काम गर्दैछ है। यसको हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट पनि घोर भर्त्सना गर्दछौँ है। यसरी उहाँले सिलगढीमा जुन छात्रहरूमाथि जुन अभद्र व्यवहार भयो त्यसमाथि एउटा जातिको टीका टिप्पणी गरेर बाहिरबाट आएको भन्ने कुरो गर्नु चाहिँ यो लाजास्पद कुरो हो। किनभने उहाँलाई थाहा हुनुपर्छ, अहिले हामी जहाँ खडा छौँ, अघि भाइ अनुपले पनि भन्नुभयो शहीद मेजर दुर्गा मल्ल को थिए भन्ने उहाँले एकपल्ट इतिहास हेर्नुपर्छ। यसै गरी सिलगढीमा भएको तिलक मैदानलाई उहाँले सम्झिनुपर्छ है। यसरी नै गुरुङ बस्ती सम्झिनुपर्छ, प्रधान नगर सम्झिनुपर्छ। र हामीले आजसम्म सम्माननीय अनित कुमार थापाज्यूको नेतृत्वमा हामी शान्ति चाहन्छौँ, तर यदि यस किसिमको टीका टिप्पणी हाम्रो जातिमाथि कसैले गर्छ भने हामी यसलाई सहन गर्ने छैनौँ। र डाक्टर शङ्कर घोषले जुन किसिमको टीका टिप्पणी गरेर जुन किसिमको उहाँको पत्रमा हामीले पढ्न पायौँ, यसको हामी घोर भर्त्सना गर्दछौँ र उहाँले यसको माफी मागेको हुनुपर्छ। सम्पूर्ण गोर्खा जातिलाई उहाँले माफी मागेको हुनुपर्छ, तब मात्र गोर्खा शान्त हुनेछ, नत्र भने भोलिको दिनमा यसले कुनै पनि रूप लिन सक्छ। यसको सम्पूर्ण जिम्मेवार चाहिँ बीजेपीका शीर्ष नेतृत्वहरू, जो अहिले बीजेपीमा बसेर यहाँका एमपी लगायत सम्पूर्ण जति पनि बीजेपीका शीर्ष नेतृत्वहरू छ उहाँहरूले लिनुपर्ने हुन्छ। किनभने पहाड हामी शान्त बनाएर राखेका छौँ, यहाँ कुनै पनि पार्टीगत झगडा लडाइँ कुनै पनि हामी यो चाहँदैनौँ। तर यदि बीजेपीले यसरी उस्काउँछ, बीजेपीका नेतृत्वहरूले यसरी हामीलाई उस्काउँछ भने हामी चुप लागेर बस्ने छैनौँ र यो घटनाको हामी घोर भर्त्सना गर्दछौँ खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट।
शङ्कर घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शङ्कर घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बीजेपी नेता शङ्कर घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बीजेपी नेता शङ्कर घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले गाडीधुराबाट यसरी तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ कि जहाँ शङ्कर घोषको हिजोको जुन पत्र थियो, जुन सिलगढी पुलिस कमिश्नर श्री सुधाकरलाई लेखिएको जुन पत्र थियो, त्यो पत्रको अहिले घडी पहाडमा चौतर्फी विरोध हुन लागेको छ भने आज तपाईँलाई जानकारी गराउँ, गाडीधुरामा भाजपा विधायक शङ्कर घोषको पुतला दहन गरिएको छ, जुन भागोप्रमो युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको नेतृत्वमा भएको हो भने आज तपाईँहरूले यो भागोप्रमो युवा शक्तिको यो जुन तपाईँहरूले आजको यस विरोध प्रदर्शन हाम्रो यस च्यानल मार्फत प्रत्यक्ष प्रसारण मार्फत देखिसक्नु भएको छ। यस्तै विभिन्न विषयहरू लिएर यस विषयमा के कस्तो अपडेटहरू आउनेछ हामी तपाईँहरू समक्ष जानकारी गराउने नै छौँ। तपाईँहरूलाई हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ कि गाडीधुरामा हिजो सिलगढीका भाजपा विधायक शङ्कर घोषले जुन पत्र सिलगढी पुलिस कमिश्नर श्री सुधाकरलाई लेखेका थिए, त्यो पत्रको विरोधमा आज भाजपा विधायक शङ्कर घोषको पुतला दहन गरिएको छ, जुन भागोप्रमो युवा शक्तिद्वारा भागोप्रमो युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको नेतृत्वमा गरिएको हो। आज यो हामी तपाईँहरूलाई गाडीधुराबाट देखाइरहेका छौँ र यस घटनालाई लिएर अहिलेभरि भने यस पत्र पश्चात भने पहाडमा फेरि व्यापक रूपमा यो पत्रको साथै भाजपा विधायक शङ्कर घोषको विरोध हुन थालेको छ र यस विषयमा के कस्तो अपडेटहरू आउनेछ हामी तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गर्ने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
स्पाइस पपाई मसाला।